दर्शकवृन्द, चर्चित गायिका निर्जला गुरुङले मचाइन् बागलुङको निसीखोला भलकोटमा धमका। चर्चित गायक चिज गुरुङ र गायिका चिजा तामाङले गाए अहिलेसम्मकै उत्कृष्ट लाइभ दोहोरी। चिजलाई टक्कर दिँदै गायिका चिजा तामाङ। चर्चित गायक चिज गुरुङ र गायिका चिजा तामाङले बजारमा ल्याएको नयाँ गीती एल्बम गोर्खाली ठाडो भाका यतिबेला सर्वत्र चर्चामा। गायिका निर्जला गुरुङले दिइन् सम्पूर्ण आयोजक टिमलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा लाइभ दोहोरीको अत्याधिक माग रहेको छ। पछिल्लो समयमा लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल सुमधुर स्वरकी धनी चर्चित गायिका निर्जला गुरुङ लाइभ दोहोरीबाटै चर्चामा आएकी गायिका हुन्। गायिका निर्जला गुरुङले लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छिन्। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा गायिका निर्जला गुरुङ निकै चर्चामा रहेकी छिन्। चर्चित गायक चिज गुरुङ र गायिका चिजा तामाङले गाएको लाइभ दोहोरी यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। चर्चित गायक चिज गुरुङ र गायिका चिजा तामाङले गाएको लाइभ दोहोरी निकै उत्कृष्ट रहेको दर्शक श्रोताहरूले जानकारी दिएका छन्। पछिल्लो समय यो साङ्गीतिक जोडीको निकै चर्चा छ। एकपछि अर्को गर्दै गीती एल्बम समेत बजारमा ल्याएका छन्। पछिल्लो समय यो साङ्गीतिक जोडी एउटै स्टेजमा देखिने गर्छन्। धेरै दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडी एउटै स्टेजमा देखे पनि गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको साङ्गीतिक जोडीलाई मन पराउने गरेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा गायिका निर्जला गुरुङलाई भ्याइ नभ्याइ छ। लाइभ दोहोरी र स्टेज प्रोग्राम मेला महोत्सवमा निकै व्यस्त रहेकी छिन् गायिका निर्जला गुरुङ। हालै मात्र गायिका निर्जला गुरुङले बागलुङको निसीखोला भलकोटमा आफ्नो साङ्गीतिक प्रस्तुति दिएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएकी छिन्। साथै उनले सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिँदै उनले लेखेकी छिन्, निसीखोला भलकोट माघे मेला नसोचेको भन्दा बढी रमाइलो भयो। विशेष धन्यवाद अध्यक्ष हेमबहादुर बुढामगर लगायत आयोजक टिम र मेरो मामालाई र कृष्ण पुनलाई भन्दै उनले सामाजिक सञ्जाल मार्फत दर्शक श्रोताहरूलाई जानकारी दिएकी छिन्।